एमडीएफए मङ्पू डिभिजनल फुटबल एकाडेमीकै माननीय सभापति श्रीमान प्रकाश चन्द्र राईलाई आजको यस उद्बोधनी कार्यक्रमको पनि सभापतिको भार ग्रहण गरिदिन म हार्दिक अनुरोध टक्र्याउँदछु। स्वयंसेविकालाई हार्दिक अनुरोध टक्र्याउँदछु। एवं रीतिले आज हाम्रो निम्तोलाई स्वीकार गरेर रङ्ली रङलीयट खण्डको चेयरम्यान श्रीमान सुरज छेत्री आफ्नो आधिकारिक व्यस्ततालाई पन्छाएर हाम्रो निम्ति उहाँले एक दिन खर्चनु भएको छ। उहाँको उपस्थिति आज हाम्रो निम्ति एउटा अमूल्य क्षण रहनेछ। उहाँलाई पनि हामी एमडीएफको पक्षबाट हार्दिक स्वागत गर्दै सदार्पण गर्दछौँ। एवं रीतिले हामीसँग हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ कालिम्पोङ ब्लक 1का भाइस चेयरम्यान अनि हाम्रै छोरो भूमिपुत्र भनौँ उत्तम राई कालिम्पोङ ब्लक 1का भाइस चेयरम्यान हुनुहुन्छ। उहाँलाई पनि यो शारदा ग्राउन्डमा कहिलेकाहीँ खेलेको सम्झना हुँदै होला। उहाँलाई पनि हार्दिक स्वागत। मङ्पू साङ्गीतिक कला एकाईका कलाकारवर्ग आज यो मञ्चमा मैदानमा प्रवेश गरिसक्नु भएको छ। अर्को चरणमा म शारदा उच्चतर माध्यमिक विद्यालयका माननीय शिक्षक अनि यस एकाडेमीका एकजना वरिष्ठ सदस्य श्रीमान अजय राईलाई स्वागत सम्भाषणको निम्ति यस डाइसमा निम्ताउँदछु। माननीय अजय राईज्यू।
Hello, hello. धेरै जो सङ्ख्यामा पाएको छौँ र नानीहरूको इन्ट्रेस्टको कारणले गर्दा नै यो कोचिङ क्याम्प हुनमा सहायता पुगिरहेको छ र यस उद्घाटन कार्यक्रमको सभापति माननीय प्रकाश चन्द्र राई, चिफ गेस्ट आजका मुख्य अतिथि माननीय सुरज छेत्रीज्यू जो रङ्लीयट ब्लकका चेयरम्यान हुनुहुन्छ पञ्चायत समिति, उहाँलाई पनि यस कार्यक्रम
एवं रूपले आजको यस प्रदर्शनी म्याचको विजयी दल मुस्कान 9A लाई मेडल लगाई पारितोषिक प्रदान गरिदिनु हुन म आरएल ढोका भाइ चेयरम्यान माननीय सुरज छेत्रीलाई हार्दिक अनुरोध टक्राउँदछु। सबैभन्दा पहिले चाहिँ हाम्रो यो ग्राउन्डमा, हाम्रो आँगनमा तपाईँहरू आइदिनु भयो। हामी कमिटीको पक्षमा, यो विद्यालयको पक्षमा, हामी गाउँको पक्षमा तपाईँहरूलाई एकदम धन्यवाद दिन्छौँ, हामी भित्रबाट धन्यवाद दिन्छौँ। र त्योभन्दा पनि पहिला, त्योभन्दा पनि अझ बढी के गर्नु भयो भने हाम्रो आँगनमा तपाईँहरू खेलिदिनु भयो। आजको जुन एउटा सामान्य उद्घाटन जुन कार्यक्रम थियो त्यसलाई पनि अझै गरिमामय बनाइदिनु भयो। यत्रो पानी झरी आयो, हामी तपाईँको खेल भावना, हाम्रो खेल भावना र हाम्रो एउटा जुन आयोजना गर्ने जुन एउटा स्फूर्ति थियो त्यसलाई मर्न दिनु भएन, अझै मलजल हाल्नुभयो र हामी पनि एकदम गौरवान्वित छौँ, खुसी छौँ। र आजको दिनमा हामीले मैत्रीपूर्ण फ्रेन्डली म्याच भनेको थियौँ, साँच्चै फ्रेन्डली नै भयो। उताकोले पनि 4 गोल स्कोर गर्नुभयो, हाम्रो पनि 4 गोल स्कोर गर्नुभयो। फ्रेन्डसिप मेन्टेन्स इक्वालिटी भनेर अङ्ग्रेजीमा भनेको छ। यो फ्रेन्डसिप चाहिँ रियली मेन्टेन इक्वालिटी भयो, यो एकदम राम्रो हो। यसमा हार जित कसैको भएन। हामी दुवैजना दुवै पक्ष जित्यौँ, दुवै पक्ष हार्यौँ। तर पनि के हुन्छ भने अब हामीसँग, मैले अघि पनि खेल खेल्नु भने यहाँ हामीसँग यहाँ गोल्डन मेडलहरू छ, सुनको दाम बराबर छ, हामीले बराबर दाममा किनेको छौँ र हामी हजुर र हामीले यो मेडलहरू चाहिँ अब हामी मैत्रीपूर्ण सम्बन्ध भएकोले गर्दाखेरि सबैभन्दा पहिले आगन्तुक टिम हुनुहुन्छ तपाईँ समितिकोहरू, र पहिला चाहिँ आगन्तुक जुन हाम्रो टिम हुनुहुन्छ तपाईँलाई पछि राख्दै पहिला हाम्रो लोकल टिमलाई पहिला कुलदेउता के कुलदेउता, माफ गर्नु होला, कुलदेउता। र पहिला चाहिँ म हाम्रो खास हाम्रो टिम हारेकै टिम हो, किनकि हामीसँग टिम पनि नपुगी थियो, तैपनि हामीले तपाईँहरूको एउटा बडो टिमलाई पनि हामीसँग खेलाएर पनि हामीले त्यो तपाईँको लेभलमा पुग्ने कोसिस गऱ्यौँ र हामी अलरेडी सैद्धान्तिक रूपमा चाहिँ हामी हारेको हो। र यो हरुवा टिमलाई आजको हरुवा टिमलाई भन्दा अलिकति सब स्ट्यान्डर्ड वर्ड भयो होला, आजको पराजित टिम जसको चाहिँ पुरा टिम पनि पुगेको थिएन र त्यसलाई यो रनर्स मेडल पहिराइदिनु हुन म हाम्रो समितिका सबैजना त प्लेयर हुनुहुन्छ होइन, चेयरम्यान त अब विनरमा हो नि, विनिङ टिममा हो। अर्को हुनु हाम्रो
हाम्रो कर्माध्यक्ष यहाँ हुनुहुन्छ। हो, हाम्रो कर्माध्यक्ष।
कर्माध्यक्ष हो, माननीय कर्माध्यक्ष उहाँलाई म हाम्रो प्लेयरहरूलाई यो मेडल पहिराइदिनु हुन म आज अनुरोध टक्राउँदछु। र हाम्रो टिचर्स 9 को टिमको खेलाडीवर्गलाई लामबद्ध भई यहाँ आइदिने म हार्दिक अनुरोध टक्राउँदछु।
अगाडि आउनु।
ल यहाँ आउनुहोस् न। र सबैभन्दा पहिले हेर्नुहोस् है, अब यो खेल चाहिँ खासमा उदाहरण हो। हामी खेलाडी जीवनमा यसमा यो नेपोटिजम केही आउँदैन। जसले पर्फर्म गर्यो उसले जित्यो। र यो उमेरमा पनि हाम्रो प्रकाश सर हाम्रो एमडीएफको प्रेसिडेन्ट हुनुहुन्छ र यो उमेरमा आएर उहाँले फुल टाइम खेल्नुभयो र योभन्दा अर्को उदाहरण हुनै सक्दैन भन्ने विशेष मान्यता राख्दै म सबैभन्दा पहिले उहाँलाई म मेडल हाम्रो सञ्जय पान्था हुनुहुन्छ,
अघि मैले भनेको होइन।
हाम्रो गोलकिपर रेमन राई, हाम्रो एकाडेमिकली उहाँ डक्टर हुनुहुन्छ तर one of the finest player that we have.
एकछिन एकछिन, यहाँ
हाम्रो यङ ब्लड
भिडियो गर्दा यहाँनिर कसले बोलाउँछ अरे?
ऊपर दिदीले बोलाउँछ रोबेल दाको।
ल ल ल, भिडियो गर्दा मजाले गर।
ल।
हाम्रो उत्तम राई,
हाम्रोमा आयो नि त, हाम्रो टिममा।
हाम्रो उत्तम राई, हाम्रो साइमन हो।
हुन्छ हुन्छ।
आउनुहोस् न। अच्छा, अब खेलाडीहरूको अनुशासनलाई ध्यानमा राख्दै हामी लामो त भएर बस्नु म हार्दिक अनुरोध टक्राउँदछु, किनभने कार्यक्रम सकेको छैन। र आजको दिनमा विशेष गरी धेरै टाढोबाट आएर हाम्रो आतिथ्य स्वीकार गर्नुभयो अनि विशिष्ट अतिथिको दायित्व ग्रहण गरिदिनु भएको छ हाम्रो माननीय चेयरम्यान सरले। र उहाँलाई यो विनिङ मेडल प्रदान गर्नु अघि तपाईँ हामी जति उभिरहेका छौँ उहाँलाई हामीलाई सम्बोधन गरिदिनु हुन म माननीय चेयरम्यान साहबलाई म हार्दिक अनुरोध टक्राउँदछु।
विशेष म यस कमिटीलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अघि नै हामीले सुन्दै थियौँ 15 वर्ष जो नानीहरूलाई एउटा तालिम दिने है यहाँ सुरु गरिएको रहेछ र एकदमै राम्रो यो कार्यक्रम तपाईँहरूले गर्नुभएको यो तालिम दिने। किन भन्दाखेरि नानीहरूलाई माथिल्लो तहमा पुर्याउनु भन्ने कुरो त्यो सेकेन्डरी कुरो हो, केही छैन। तरै पनि यो अहिले छुट्टीको समयमा नानीहरूलाई भुल्याउनु पनि हो अनि प्लस उहाँहरूलाई एउटा खेलमा रुचि बनाउनुको लागि प्रोत्साहन दिनुको लागि पनि गर्नुभएको हो। र विशेष म तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छु। त्यसै कारणले गर्दा नै आज हामी यो एक अति महत्त्वपूर्ण र राम्रो भएको कारणले गर्दाखेरि नै आज हामी सम्पूर्ण समिति ब्लक हामी जिपीहरू आएको पनि त्यही कारणले गर्दा हो। किन भन्दाखेरि तपाईँ हामी अहिले इलेक्टेड भइसके पश्चात यो कुरोलाई पनि ध्यानमा राख्नुपर्छ हामीले, एकदमै महत्त्वपूर्ण चिज हो यो। र नानीहरूलाई यसरी तपाईँहरूले तालिम दिनुहुँदैछ र तपाईँहरूलाई एउटा म अब जो के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको कमिटीमा अब केही नानीहरूको लागि कुनै किट्सहरूको रिक्वायरमेन्ट छ भनेदेखि कृपया तपाईँले मलाई पठाइदिनुहोस् है, त्यसलाई म प्रबन्ध गर्ने मेरोबाट कोसिस गर्नेछु। र विशेष यो तपाईँहरूलाई उपहार किन भन्दाखेरि यो एकदमै राम्रो ठाउँमा चाहिँ हामी अगाडि बढ्नु नै पर्छ। त्यसै कारणले गर्दा आज हाम्रो उत्तम भाइको पनि ठुलो प्रयास छ यहाँनिर। म उत्तम भाइलाई पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि उत्तम भाइ पनि एउटा खेलाडी नै हो होइन, विगतको दिनमा पनि खेलिरहेको र आज पनि राम्रै खेलेको देखेँ है। र विशेष भाइलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र यो कुरोहरूमा सधैँ हामी अगाडि बढ्नुपर्छ। र विशेष म सरहरूलाई पनि एकदमै सहृदय धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रणा गर्नुभयो, हामीलाई बोलाउनु भयो र हामी यहाँ उपस्थित हुन सक्यौँ। र म धेर भन्न पनि चाहदिनँ किनकि नानीहरू भएदेखि अझै यो खेल उहाँहरूले देख्नु पाएको भए एकदमै राम्रो हुन्थ्यो। तर अब पानीले हामीलाई यो साथ दिएन। तर पानीको साथसाथमा अर्को चाहिँ के भने शुभ साइड पनि हामीलाई चाहिँ पाएका छौँ, यो सोच्नुपर्छ है। र हामी जहिले पनि पोजिटिभ लिएर अगाडि बढ्नुपर्छ, नेगेटिभलाई हामीले पछाडि राख्नुपर्छ जहिले पनि, जे कुरो होस्। र तपाईँहरूलाई एकदमै शुभकामना शुभेच्छा प्रदान गर्दै है विशेष हजुरहरू समक्ष फेरि पनि धन्यवाद दिन्छु। र मेरो सम्पूर्ण टोलीलाई, हाम्रो समिति टोलीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि साथसाथै तपाईँहरू शिक्षक महोदयहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र अब हामीसँग भाइस चेयरम्यान हुनुहुन्छ माननीय ललित राईज्यू, उहाँलाई नसुनी त आज हामी घर जाने प्रश्नै आउँदैन। त्यसपछि हामीसँग उत्तम राई हुनुहुन्छ कालेबुङमा भाइस चेयरम्यान, उहाँ हाम्रो प्रतिनिधित्व गरिरहनु भएको छ अहिले उहाँ। र माननीय ललित राईले पनि अलिकति दुई शब्दले सम्बोधन गरिदिनु उहाँ अनुरोध टक्राउँछु।
जाडो भइसक्यो होला, प्रदान गरिदिनु होला।
ल ठिक छ, ल अब त्यसो भए लु अब रमाइलो विजय टिम आएर
यताबाट सुरु गरौँ न।
यता सुरज सर।
एकदम
राम्रो।
अब चाहिँ जोइन पनि गर्नुपर्ने छ हामी टिम।